पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ है, निकै उत्साहका साथ यति बेला उहाँहरू
एकदम अचम्म भन्दाखेरि खुसी पनि लागिरहेछ, अचम्म पनि लागिरहेछ।
लागिरहेछ।
यत्रो टाढाबाट आएर हाम्रो गाउँमा यत्रो श्रमदान गरिरहेछ भनेर।
होइन, आफ्नो गाउँठाउँ हामी सबै आउँदाखेरि तपाईँहरू आएकोदेखि हामी पनि खुसी लागे, त्यही कारण आफू पनि श्रमदान गर्नुको लागि आएको।
काम गर्ने कि नगर्ने नेता?
काम गर्ने नेता, काम गर्ने भएपछि त अनि यहाँ धरानबाट यहाँ हाम्रो दार्चुला पुग्नु भएको हो।
यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ। ओहो, ल हेर्नुहोस् है साथीहरू, तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ बिहानैदेखि पुनः फेरि आज अर्को दिन ढुङ्गा बोक्नको लागि चाहिँ यति बेला धमाधम उपस्थित भइसक्नु भएको छ साथीहरू।
यहाँ त सङ्खुवासभालाई फोकस गर्नु पऱ्यो नि त अनि।
ल, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ। ल है, यसरी चाहिँ
आदित्य सर, बसन्त दाइ,
ल यति बेला यहाँ राप्लाका हाम्रो स्थानीयहरू हुनुहुन्छ, उहाँहरू आफू पनि यति बेला बिहेको निम्तमा आउनुभएको थियो। 2 घन्टा 3 घन्टा भए पनि श्रमदान गरेर जाउँ भनेर चाहिँ यति बेला उहाँहरू आइराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ, उहाँहरू चाहिँ स्थानीय हुनुहुन्छ है, यहाँको बिहेको निम्तमा आउनुभएको थियो। यति बेला थोरै समय भए पनि हाम्रो यो गाउँमा बन्दै गरेको पुललाई श्रमदान गरेर जाउँ भन्ने त्यो मनसायले यति बेला उहाँहरू श्रमदान गरिराख्नु भएको छ। दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। हामी छौँ काठ दुम्लिङको यो खोलामा। दर्शकवृन्द, पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ, हेर्नुहोस् है, पछाडि तपाईँहरूले देख्न सक्नुहुनेछ है त, एकदमै गजबले उहाँहरू चाहिँ नि निकै उत्साहका साथ यति बेला उहाँहरू श्रम गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है, निरन्तर तपाईँहरूको माझमा पल पलको अपडेट तपाईँहरूको माझमा दिनेछु मैले साथीहरू। ल हेर्नुहोस्, यति बेला निकै जोस होसका साथ चाहिँ यति बेला उहाँहरू श्रम गरिराख्नु भएको छ। यति बेला तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, यहाँबाट यहाँ भएका ढुङ्गाहरू उहाँहरूले लिएर जाने काम गरिसक्नु भएको छ यहाँ साथीहरू। र विशेष गरेर पारी सरिराख्नु भएको छ, पारी गइराख्नु भएको छ। यहाँ अगाडि हेर्नुहोस् है ल,
यहाँ उहाँले खिचिदिनुहुन्छ क्या?
ल यहाँदेखि लगेको बेला हामी अगाडि देख्दैछौँ यहाँ स्थानीयहरूलाई पनि, स्थानीयहरू आइराख्नु भएको छ यहाँ श्रमदान गर्नको निमित्त चाहिँ नि। कहाँबाट आइराख्नु भएको छ त स्थानीयहरू, त्यो भने तपाईँहरूको माझमा अब जानकारी दिनेछु। ल है, ओहो, कहाँबाट आउनुभयो हजुर?
म राप्लाबाट हजुर।
राप्लाबाट? ओहो, आज त धेरै पाउनुभयो त राप्लाबाट।
हजुर।
किन आज केही गरौँ गरौँ लागिराखेको छ आज?
म आफ्नो नाममा के श्रमदान गर्नुको लागि आएको। अनि अरे नमस्कार।
ल अलि वर आउनु न।
ल ल,
यहाँनिर अलिकति सरहरू यहाँनिर तिनैजना
ल ल ल, ठिक छ। खपामलाची।
फोटो।
ल ल, ओके।
राप्लाबाट आज धेरै आइराख्नु भएको छ।
हजुर हजुर।
विशेष गरेर किन यहाँ काम गरौँ गरौँ जस्तो लाग्यो आज हजुर?
किनभने चाहिँ यहाँ यो आफ्नो गाउँठाउँ हो होइन, आफ्नो गाउँठाउँ हो। हामी सबै आउँदाखेरि तपाईँहरू आएकोदेखि हामी पनि खुसी लागे, त्यही कारण आफू पनि श्रमदान गर्नुको लागि आएको हामी सबै। हजुर।
यहाँ कसले के बनाउँदै हुनुहुन्छ खास? यहाँ कसले के बनाउँदै हुनुहुन्छ खास?
आजभोलि भर्खरै।
यहाँ के बनाउँदै हुनुहुन्छ खास?
ए, पुलको लागि।
कसले?
अर्को सम्पाङले।
अर्को सम्पाङले।
हजुर।
है, चिन्नुहुन्छ?
उसरी चिना छैन, उसरी देखेको छौँ फोटोमा। हजुर, फोनमा देखेको छु।
देख्नु भएको छ है?
हजुर।
चिनेको भेटघाट भएको छैन।
अनि उहाँ कस्तो मान्छे भनेर चिन्नु भएको छ हजुरले?
उहाँ भन्नाले संस्कृति
हो, काम गर्ने कि नगर्ने नेता?
काम गर्ने नेता, काम गर्ने भएपछि त अनि यहाँ धरानबाट यहाँ हाम्रो दार्चुला पुग्नु भएको हो
काम गर्ने नेता।
हजुर।
होइन। अब धेरै फोनमा, हामीले फोनमा मात्र सुनेका छौँ, प्रत्यक्ष भेटेको छैन। उहाँ जतैपट्टि फोनमा सुनेका छौँ हामीले, जस्तो काम ठिकै लाग्यो उहाँको, जस्तो यहाँ यति धरानबाट यति टाढा पुग्नु भएको छ, यति श्रमदान गर्नुभएको छ, उहाँले योगदान गर्नुभएको छ, अहिलेसम्म ठिकै कुरा सुनेका छौँ हामीले, धेरै खुसी लाग्यो।
हामीलाई धेरै खुसी लाग्यो, हामीलाई धेरै खुसी लाग्यो।
हाम्रो
उहाँले काम गर्नुभएकोमा धेरै खुसी लाग्यो। हाम्रो यहाँ विकास गर्नुभएको भएकोमा धेरै खुसी लाग्यो हामीलाई। उहाँले धेरै राम्रो गर्नुभएको छ हाम्रो यहाँ आएर।
हाम्रो विकट ठाउँ दार्चुलामा आउनु भएर धेरै राम्रो काम गर्नुभएको छ उहाँले। हामीले
राप्लामा चाहिँ कतिको समस्या छ?
राप्लामा धेरै समस्या छ, त्यस्तो पानीको समस्या छ, अनि हाम्रो राप्लामा बाटो छैन,
के के को समस्या छन् त्यहाँ चाहिँ?
अनि
बाटोको समस्या
बाटो छैन,
बाटो छैन, अनि खाद्यको समस्या छ।
छ।
खाद्यको पनि आवश्यक छ हामीलाई, आवश्यक छ खाद्यान्नको पनि।
उता राप्ला पनि यस्तै विकटै ठाउँ हो। अनि पहिले पहिले हामीहरू पनि 2048 सालदेखि टुनमै थियो हामीहरू, त्यही हो।
है,
भर्खरै त्यसपछि झुलेङ्गी चाहिएको छ।
अहिले चाहिँ त्यहाँ झोलुङ्गे चाहिएको छैन।
हामीले पहिलेको जो पञ्चायतकालको पहिलेको गोरेटो बाटोमा झुलुङ्गी छैन। अहिले त गाडी रोड भएर यहाँ काट्यो, नत्र पहिलेको त्यो वडापालिका उता राप्ला हो, अझ पनि वडापालिका भवन त्यतै छ। त्यसपछि त्यहाँ पनि यस्तै बाटोघाटोको अनि जुलुङ्गीको समस्या, खाद्यान्नको आपूर्ति छ।
हर्क साम्पाङ राप्लामा पनि आइदियोस् भन्ने लागेको छ कि छैन?
मेरो मनमा छ, आएपछि हामीलाई खुसी लाग्छ, खुसी लाग्नेछ त्यो छ।
छ। के गरिदियोस् भन्ने लाग्छ त्यहाँनिर हर्क साम्पाङ आउनुभयो भने?
हाम्रो त यातायात चाहियो, अनि झुलुङ्गी पुल चाहियो, खाद्यान्नको व्यवस्था हुनुपऱ्यो। त्यही हो हामीलाई चाहिँ ऊ आएको हामीलाई यो राप्लावासीहरू सबैलाई खुसी लागेको छ, खुसी लागेको छ।
खुसी लागेको छ, खुसी लागेको।
त्यहाँ पनि आउनु पऱ्यो हाम्रो लागि, यस्तै विकट ठाउँ हो त्यहाँ पनि।
यो अहिले जसरी दुम्लिङमा हर्क साम्पाङ आउनुभयो नि, यो आउनै पर्ने ठाउँ हो हर्क साम्पाङ हो,
हजुर हो, ठिकै हो, आउनुपर्ने ठाउँ हो यो।
हो, आउनु पर्ने हो।
आउनै ठाउँ पर्ने ठाउँ। हर्क साम्पाङ दार्चुला आएपछि संसारले दार्चुला चिन्यो भन्दैछन् हो?
हो, साँच्चै हो,
हो, हल्ला भयो अरे, चिन्यो अरे हो?
हो होला भएको हो, हो साँच्चै हो।
न त दार्चुला कहाँ छ के छ थाहै छैन थिएन।
त्यो थिएन, कसैले थाहा थिएन। जब नयाँ मान्छे उसको यो उसको इच्छा, उसको भावना, काम गर्ने ऊ यस्तो नेताहरू हामी नेपालमा कोही छैन। हामीलाई धेरै खुसी लागेको छौँ।
हजुर, भनेपछि उहाँ काम गर्ने नेता हो भनेर चिन्नु भएको छ, चिन्नु भएको छ।
हो, ठिकै चिनेको छौँ, छ
भेटौँ भेटौँ लाग्दैन तपाईँलाई?
लाग्छ, उसँग भेट्नु खुसी लाग्छ।
भेटेर के भन्नु मन लाग्छ ठ्याक्कै?
के भन्नु लाग्छ हामीलाई पनि हाम्रो समस्या चाहिँ समस्याको हल गर्नु पर्यो। सबैले चिनोस् उसलाई पनि। यो ठाउँमा पनि नेपाली जनताहरू यस्तो विकट ठाउँमा बस्ने छ, उसले पनि चिनोस् भन्ने हाम्रो धारणा, मेरो धारणा छ।
हजुर, हर्क साम्पाङ अस्ति दुम्लिङमा आउनुभयो है, थाहा पाउनुभयो?
हजुर आउनुभयो। थाहा पाएँ।
भिडियोहरू पनि देख्नुभयो?
हेरेँ, भिडियो हेरेँ। अर्को साम्पाङको एकदम राम्रो आउनुभएकोमा हामीलाई धेरै खुसी लाग्यो उहाँ।
यहाँको स्थानीयहरूले के भन्नुभयो त हर्क साम्पाङ कस्तो हुनुहुँदो रहेछ अरे?
एकदम राम्रो राम्रो हुनुहुन्छ उहाँ, धेरै राम्रो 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 हुनुहुँदो रहेछ भनेर भन्नुभयो यहाँको स्थानीयले। हामीलाई सबैलाई खुसी लाग्यो।
है सोध्नु भएन स्थानीयलाई तपाईँहरूले हर्क साम्पाङ यहाँ त आउनु भएर हामीले त देखेनौँ होइन, कस्तो हुनुहुँदो रहेछ भनेर देख्नु सोध्नु भएन?
त्यही हो।
सबैले जो जसले हर्क साम्पाङलाई भेट्नु भएको छ, देख्नु भएको छ, सबैले हर्क साम्पाङलाई राम्रै छ भनेर भन्नुभएको छ।
भन्नुभएको थियो है।
हजुर,
अब राप्लामा पनि धेरै समस्या छ भनेर भन्दै हुनुहुन्छ होइन,
राप्लामा पनि धेरै समस्या छ, त्यहाँ पनि खानेपानीको पनि समस्या छ, जस्तो हाम्रो बाटोको पनि समस्या छ, सडक पुगेको छैन, धेरै विकट छ राप्ला पनि।
शाखा रोड चाहिने छ है, सडक
राप्ला पनि आउनुपर्छ, हाम्रो समस्या पनि हेरिदिनुपर्छ।
धेरै विकट छ हाम्रो राप्ला पनि।
त्यस्तो
दुःख छ है,
दुःख छ, धेरै दुःख छ हाम्रो राप्ला पनि।
रासन बोक्नुलाई पनि धेरै दुःख छ त्यहाँ।
दुःख छ।
अनि त्यहाँ पुलबाट यहाँ सुनसेराबाट लग्नुपर्छ त्यहाँ रासन, इन्डियाबाट पनि लग्नुपर्छ रासन।
हजुर हजुर, त्यस्तो अवस्था छ त्यहाँ पनि है।
हजुर हो,
तपाईँहरूले पहल गर्नुहुन्न हाम्रो सांसदहरूलाई अथवा माथि सरकारहरूलाई तपाईँहरूले पहल गर्नुहुन्न?
धेरै पहल गरेको थियो त्यहाँ पनि, धेरै पहल
धेरै पहल गरिसक्यो।
पहल त
गरेको थियो,
पहल त गरेको।
गरेको, कतिचोटि पहल गरेको, तब तिनीहरूले के गर्छ, जुन बेला यहाँ निर्वाचन हुन्छ त्यो बेला हामीहरूले गर्छु भनेर जनतालाई आश्वासन मात्रै दिने भयो।
कसैले ध्यान दिनु।
खालि त्यस्तो मात्रै छ। भोट माग्न आउँदा
त्यति मात्र गर्ने। भोट माग्दा आउँदाखेरि अनि त्यसपछि हारे पनि जिते पनि नआउने। अनि कहिलेकाहीँ फोनमा कुरा गर्दा अब प्रत्यक्ष हिसाबले भेट्दाखेरि आएन भने चाहिँ यो समस्या भयो, अर्को ठाउँमा जानु पऱ्यो, 1-2 महिनापछि आउँछु भन्थ्यो, कोही पनि आएको छैन। त्यस्तै हो।
तपाईँहरूले पखाउनु भएको पीडा, यो दुःख चाहिँ रियल साँच्चै हो नि, बनावटी त छैन नि,
हजुर, साँच्चै हो, छैन, साँच्चै हो, रेली हो, साँच्चै हो, रेली हो।
साँच्चै नै हो है। दुःख छ, राज्यले हेरेन,
दुःख छ, राज्यले हेरेन,
किन नहेरेका होलान् क्या?
खोइ तिनीहरूले
चाहेर नहेरेका हुन् कि नचाहेर हेरेका हुन् कि नहेरेका हुन् कि के लाग्छ तपाईँलाई?
नचाहेर हो, नचाहेर, चाहेर होइन, नचाहेर हो, नचाहेर हो।
नचाहेर है, चाहेको भएदेखि त आज हुने रहेछ नि त। हर्क साम्पाङ पूर्वदेखि आएर पुल बनाउँदै हुनुहुन्छ होइन, चाह्यो भनेदेखि
त्यही त हो। आएर पूर्व र पश्चिम पनि कति टाढा छ भनेपछि एउटा यहीँ दार्चुलाकै स्थानीय मान्छेले पनि त्यस्तो कुरा मात्र गर्ने भयो, तिनीहरूले आफ्नो भोट माग्ने काम मात्र गर्थ्यो होइन। अब जनतालाई भोलिको दिनमा के गर्नु छ, कुन ठाउँमा कस्तो समस्या छ भन्ने सोच्दैन तिनीहरू। आखिर तिनीहरू भोट र कुर्सीको लागि मात्र हो।
काठमाडौँलाई किन काला पानी दुख्दैन भनेर नारा चाहिँ छ होइन, तर दार्चुला नै ब्यास गाउँपालिका राप्लाहरू दुख्दैन रहेछ होइन, दुम्लिक दुख्दैन रहेछ।
दुख्छ, दुख्छ, दुख्छ त के गर्न सकिन्छ त हामीले, दुख्छ आखिर।
होइन होइन, उहाँहरूलाई चाहिँ दुख्दैन, ठुलो मान्छेलाई दुख्दैन, तपाईँहरूलाई दुख्छ, उहाँहरूलाई दुख्दैन।
उहाँहरूलाई दुख्दैन, दुख्दैन, आखिर जनतालाई दुख्छ, जनतालाई दुख्छ, तिनीहरूलाई दुख्दैन, दुख्दैन तिनीहरूलाई,
दुख्दैन, जनताको दुःख दुख्दैनन्।
बुझ्दैन तिनीहरू।
हर्क साम्पाङ पूर्वबाट आउनुभयो, पूर्व भनेको धेरै टाढो, यो सबैभन्दा वल्लो छेउ हो। हर्क साम्पाङ सबैभन्दा पल्लो छेउबाट आएर तपाईँहरूलाई पुल बनाइदिँदै हुनुहुन्छ है।
हजुर हजुर हजुर,
अचम्म लागेन सुरु सुरुमा त है?
अचम्मै लाग्यो सर, अचम्मै लाग्यो। यति टाढाको मान्छेले यति टाढाको हाम्रो यहाँको दार्चुलाको पीडा हेरिदिनु भयो, धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो।
सुरुमा त त्यो ग्रीष्म नानी पुलमा तर्दै गरेको त्यो देखिसकेपछि रहेछ नि है।
हजुर हजुर हजुर, ग्रीष्म नानी नै हो।
उहाँ चाहिँ कल्जुको हुनु त, कल्जुको थाहा पाउनु भयो नि है।
हजुर कल्जु कल्जु, हजुर हजुर हजुर।
गर्दा त हुने रहेछ नि नेताहरूले होइन, यदि चाह्यो भनेदेखि, विकास गर्छु भन्यो भनेदेखि।
नचाहेको होला सर, अनि त हेरेन हाम्रो यहाँ यति टाढा ब्यास टुइमा नचाहेर होला। हाम्रो यातायातको पनि समस्या छ, पानीको पनि समस्या छ, त्यो बाटोको पनि समस्या छ, खाद्यान्नको पनि समस्या छ। अब सानोतिनो त के कुरा गर्ने, अब नुन तेलको पनि समस्या छ।
के कुरा गर्ने समस्या छ है,
जस्तो इन्डिया नभए हामीलाई हुँदैन, हुँदैन।
हुँदैन।
महाकालीमा तर्नु नै पर्छ, ट्विनमा तर्नु नै पर्छ। अनि ट्विनमा तरेर कति मान्छेको ज्यान जानुभएको छ। अनि त्यस्तै छ हाम्रो यहाँको समस्या। खास त हाम्रो अब महाकालीमा।
ल यति बेला यहाँकै स्थानीयहरू पनि आइराख्नु भएको छ। सर नमस्कार। हजुर
नमस्कार नमस्कार।
हजुर कहाँबाट आउनुभयो हजुर?
म यहीँबाट हो, यहीँ रप्लाबाट।
राप्लाबाट आउनुभयो है।
हजुर, रप्ला हिजो बिहे थिएँ,
हिजो बिहेको निम्तो थियो, त्यो निम्तो खाइसकेपछि
आज यहाँ श्रमदान कस्तो छ भनेर हेर्न आएको। यहाँ काम कस्तो छ, तपाईँहरूले यहाँ सहयोग गर्नुभएको छ, त्यसैले गाउँलेको हिसाबले यहाँ के कस्तो छ भनेर हामी आएको।
ओहो के रहेछ, के देख्नुभयो हजुर?
हजुर,
के रहेछ, के हुँदै रहेछ खास
एकदम राम्रो छ यहाँ। तपाईँहरूले हामीहरूलाई सहयोग गर्नुहुँदैछ, तपाईँहरू हाम्रो लागि पुल बनाउँदै हुनुहुन्छ, एकदम राम्रो, हामीलाई एकदम खुसी लागिरहेको छ।
अहिले चाहिँ? खास हजुर पनि केही श्रम गरौँ भनेर आउनुभयो,
हजुर हजुर, श्रम गरौँ भनेर आएको। हुन त म अलि अपाङ्ग पनि छु, काम गर्न सकिँदैन, खालि यसै हल्का फुल्का सहयोग गरौँ भनेर हो।
किन तपाईँलाई यसरी गरौँ गरौँ जस्तो लाग्यो? अलिकति खुट्टाले साथ नदिँदा पनि
यसो तपाईँहरू त्यति टाढाबाट आएर हामीहरूलाई यति सहयोग गर्दैछ, हामी हाम्रो लागि यति त्यो उपयोग गर्दैछ भने हामीलाई पनि त्यो अलिक मनमा त हुने काम, मनमा हुने भयो, काम गरौँ गरौँ लाग्ने भयो, हामी पनि गर्न नसके हामीले पनि गरौँ भन्ने हुने भयो, फिल आउने भयो हामीलाई पनि।
त्यो आउँछ है। हर्क साम्पाङले तपाईँहरूको यहाँको अवस्था देखिसकेपछि कमसेकम एउटा दुईटा पुल बनाइदिन्छु भनेर उहाँले चाहना गर्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर
हामी त्यसलाई एकदम राम्रो मान्छौँ, हामीलाई एकदम राम्रो मानेर उहाँलाई एकदम धन्यवाद दिन चाहन्छौँ, हामी एकदम धन्यवाद दिन चाहन्छौँ
है? उहाँ चाहिँ कस्तो मान्छे भनेर हजुरले चिन्नु भएको छ? हजुरलाई
उहाँलाई। त अब हामी आफ्नै जनताको मान्छे भनेर चिनिरहेको छ। अहिले हामी अहिलेको अवस्थामा हामी नेताको हिसाबले होइन, हामी आफ्नै जनता, आफ्नै नेपाली एउटै, हामी नेपाली एउटै भएर हामी आफ्नै मान्छे बराबर मान्छौँ।
त्यस्तरी चिन्नुहुन्छ।
हजुर,
यहीँ आएर पनि अस्ति एक दिन दुई दिन गिट्टी कुटेर जानुभयो, काम गरेर पनि जानुभयो। कुनै नेता यहाँ तपाईँले ल्याउनु भएको छ, बोलाउनु भएको छ?
छैन छैन, आजसम्म हामीले कुनै नेतालाई बोलाएको छैन यहाँ। उनीहरू पनि यहाँसम्म त आएको छैन, अब गाउँतिर आउँछन् जान्छन्।
तर यस्तो उहाँको जस्तो काम अहिलेसम्म भएको छैन।
काम भएको छैन। ओहो, भनेपछि वास्तवमा जनता भने नेता भनेको जनतासँगै हिँड्ने, जनताको पिरभरका नेता चाहिने हो नि त होइन?
नेता भनेको त्यही हो, जनता हो, जनता जनार्दन हुनुपर्छ, जनताको दुःख सुख सम्झ्ने हुनु पऱ्यो। दुःख जनतालाई के सुख छ के दुःख छ, आउन जान बाटोघाटो छ कि छैन, त्यो गाउँमा कुन समस्या छ भन्ने बुझ्ने त्यही नै हो हाम्रो नेता।
त नेता आफै पुग्नुपर्छ नि त, त्यो समस्या छ कि छैन भन्ने हेर्नु पर्यो नाङ्गो आँखाले होइन? तर हाम्रा नेताहरू चाहिँ फेरि त्यो कहीँको पनि नेता त्यस्तै छन्।
हजुर, के अब पुराना नेताहरू त्यस्तै छन्, अब आजभोलिका नयाँहरू नेताहरू छन्, नयाँ पार्टीहरू आएको छ, उनीहरूसँग हामी विश्वास गर्छौँ। अब हामीले पनि अब आफ्नै मान्छे पाए जस्तो, नेता भन्दाखेरि आफ्नै मान्छे पाए जस्तो लाग्छ हामीहरूलाई। अब
कतिको आशा छ अहिलेको नयाँ सरकारमा?
एकदमै फुल पावा आशा छ हामीलाई, फुल आशा छ केही नेपालमा केही परिवर्तन हुन्छ भन्ने अब विश्वास लाग्दैछ।
आशा छ अब केही परिवर्तन हुन्छ विश्वास छ है?
हजुर,
हजुरको शुभ नाम?
मेरो नाम रामसिंह बुढाथोकी, रपला दुई उता फुलचिम धारमा हो।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much. फेरि उहाँहरूले चाहिँ नि लाइन लागेर चाहिँ काम गरिराख्नु भएको छ। अचम्म लागेन हजुर यसो लाइन हेर्दाखेरि?
एकदम अचम्म भन्दाखेरि खुसी पनि लागिरहेछ, अचम्म पनि लागिरहेछ।
अचम्म पनि लागेको छ
यत्रो टाढाबाट आएर हाम्रो गाउँमा यत्रो श्रमदान गरिरहेछ भनेर हामीलाई।
है?
र हाम्रो यहाँ नजिक भएर हामीले गाउँलेहरू आउन सकिरहेको छैन, यहाँको बाध्यताले अब यहाँ आफ्नो काम पनि त्यो आजभोलि कामको दामदुम छ, त्यसैले यहाँको मान्छे आउन सकिरहेको छैन।
छैन, बाध्यता छ
तपाईँहरूले एकदम हामीलाई सहयोग गर्नुभएको छ, एकदम धन्यवाद यसलाई, हृदयदेखि धन्यवाद छ तपाईँहरूलाई।
है। भनेपछि पूर्वबाट आएर यसरी काम गरिराख्नु भएको छ उहाँहरू है, सघाइराख्नु भएको छ, यो खुसीको कुरा हो।
पूर्वबाट हजुर के एकदम खुसीको कुरा, पूर्वको मान्छे आएर हामी यहाँ पश्चिमको मान्छेहरूलाई सघाउनु भएको छ तपाईँहरूले, एकदम खुसीको कुरा हो।
पूर्वलाई दुख्दाखेरि पश्चिमले सघाउने, पश्चिमलाई दुख्दा पूर्वले सघाउने होइन? यो गर्न पाए कति राम्रो हुन्थ्यो होला है।
हजुर पक्का एकदम राम्रो हुन्थ्यो।
ल हेर्नुहोस् साथीहरू, यति बेला यहाँको स्थानीय हुनुहुन्छ उहाँ सर, उहाँ पनि निकै छक्क परिराख्नु भएको छ, किनभने यति मजाले मिलेर चाहिँ नि हाम्रो यो दुम्लिङको पुल निर्माणको लागि चाहिँ उहाँले सघाइराख्नु भएको छ भनेर भन्दै हुनुहुन्छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ कसैले तल ढुङ्गा फुटाउने काम गरिराख्नु भएको छ भनेदेखि कसैले चाहिँ नि माथि यसरी फुटाएका ती ढुङ्गाहरूलाई चाहिँ नि माथि लाने काम गरिराख्नु भएको छ। हेर्नुहोस् है ल,